यतिखेर नयाँ संविधानको मस्यौदा कस्तो लाग्यो भन्दै जनता समक्ष सुझाव तथा राय माग्ने काम देशव्यापी रूपमा भइरहेको छ। अरू बेला शीर्ष नेताहरूले गरेको निर्णयलाई सिरोपर गर्दै ताली बजाउने सभासदहरू यतिखेर जनताका गाउँ टोलमा पुगेर संविधानबारे सुझाव मागिरहेका छन्। संविधान सभा सचिवालयले सुझाव दिनको लागि toll free number, email, fax वा सिधै सचिवालय समक्ष नयाँ संविधानको मस्यौदाबारे आफ्ना गुनासो, राय तथा सुझावहरू दिन सकिने व्यवस्था समेत गरेको छ, जसको कारण देश वा विदेशमा रहेका नेपालीहरूले आफ्ना सुझावहरू सहजै राख्दै आएका छन्। रोचक कुरा त के छ भने उक्त सुविधाहरूको उपयोग गर्दै संविधान सभा सचिवालयमा आइरहेका लाखौं सुझावहरूमध्ये 90% भन्दा बढीले सङ्घीयता, धर्मनिरपेक्षता एवं समावेशिताको नाममा गरेका अनावश्यक व्यवस्थाको विपक्षमा आफ्ना अभिमतहरू जाहेर गरिरहेका छन्। त्यसमा पनि सङ्घीयताले देशलाई भलो गर्दैन भन्नेमा त अत्याधिक सुझावहरू आएका छन्। मस्यौदामा रहेको धर्म सम्बन्धी व्यवस्था गलत भएको र धर्मनिरपेक्ष शब्दभन्दा धार्मिक स्वतन्त्रता राख्न सकिने भन्ने राय आएको छ। त्यसमा पनि बढी चाहिँ नेपाल हिन्दू राष्ट्र बनेको खण्डमा करिब 82% हिन्दूहरू बसोबास गर्ने देशमा सदा सहिष्णुता कायम हुन सक्ने सुझावहरू पनि दिएका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले राजधानी बाहिर गरेका अनौपचारिक सर्वेक्षणहरूमा बहुसङ्ख्यक नागरिकहरूले प्रमुख चार दलहरूले गरेको 16 बुँदे बालुवाटार सहमतिप्रति असहमति व्यक्त गरेको देखिएको छ। जनताको खास मत र भावना भन्दा भिन्न रूपमा गएर दलहरूले अनावश्यक एजेन्डामा आधारित रहेर संविधान बनाउन खोजेको नागरिकहरूको गुनासो छ। त्यसले पनि धेरै मानिसहरू मस्यौदाबारे आफूले दिएको सुझावहरू कार्यान्वयन होला भन्नेमा आशंका गर्छन्।
एकातिर समाजवादी सिद्धान्तको कुरा गर्छ भने अर्कोतिर त्यसको ठिक विरोधमा आएको छ। 95% जनताको राय बिना कसको अधिकारले हिन्दू धर्ममाथि वज्रपात गरिएको छ, यसलाई सम्बोधन गरेको छैन। यी दलाल हुन्, किनकि विदेशीका दलालीका हिसाबमा यिनले जनतालाई नसोधिकन गरेको छ। यो।
सङ्घीयता, धर्मनिरपेक्षता जस्ता असीम महत्त्व राख्ने विषयमा जनतामा नगई दलहरूले लिएको निर्णयलाई धेरैले सामान्य रूपमा लिएका छैनन्। दलहरूले जनमतको सम्मान गर्न यहाँनिर प्रष्टसँग चुकेका छन्। त्यसकारणले पनि नयाँ संविधानको मस्यौदामा आम नागरिकले आफ्नो चरम असहमति जाहेर गरे। आफ्नो सुझावको सम्बोधन होला वा मस्यौदा संशोधन गरिएला भन्नेमा आम नागरिक भने दलहरूको यी र यस्तै व्यवहारका कारण विश्वास गर्न सकिरहेका छैनन्। प्रमुख दलहरूले जनमत सङ्कलनको कार्यलाई केवल कर्मकाण्डी बनाउने हुन् कि भन्ने चिन्ता सर्वत्र छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।